हुनुहुन्छ भन्ने म ठान्दछु, जसले सिङ्गो पश्चिम नेपालमा लोकतन्त्रका पक्षमा एउटा वातावरण सिर्जना गर्ने काम गर्यो। एक प्रकारले आधारभूत तहमा, विशेष गरी पश्चिम तराईको थारू समुदायमा राजनीतिक चेतना र जागरण ल्याउने कुरामा अग्रणी भूमिका खेल्ने नेत्रलाल अभागी बहुप्रतिभाका धनी पनि हुनुहुन्थ्यो। नेपालमा शिक्षाको जागरण र जागृति ल्याउने कुराहरूमा, साहित्यका माध्यमबाट समाजलाई रूपान्तरण गर्ने कुरामा र कठिन भूमिगत राजनीतिका माध्यमबाट चाहिँ पञ्चायती निरङ्कुशताका विरुद्ध जनतालाई सङ्गठित र आन्दोलित गर्ने कुरामा उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। त्यस अर्थमा हामीले उहाँले देखाएको बलिदानपूर्ण सङ्घर्षबाट प्रेरणा लिँदै अगाडि बढ्नुपर्दछ। विशेष गरी दङ्गालीहरूका लागि उहाँ आस्थाको केन्द्र नै हुनुहुन्छ। त्यस अर्थमा उहाँलाई सम्झना गर्दै आज दाङ जिल्लाले आफ्नो 14औं जिल्ला अधिवेशन घोराईमा आयोजना गर्न लागिरहेको छ। वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनभित्र यसलाई पुनर्गठन गर्ने अग्रज नेताका रूपमा हामी नेत्रलाल अभागीलाई लिने गर्दछौँ, जसले सन्देश समूहका नाममा झापा विद्रोहका माध्यमबाट सङ्गठित भएको आन्दोलनसँग चाहिँ दङ्गाली आन्दोलनलाई जोड्ने खालको कामको नेतृत्व गर्नुभयो। आज एमाले जुन रूपमा बनेको छ, एउटा राष्ट्रिय रूपमा प्रभाव विस्तार भएको छ, त्यसमा पश्चिम नेपालका सन्दर्भमा चाहिँ उहाँ निर्णायक पात्रका रूपमा रहनुभएको छ। अहिले नेपालको राष्ट्रिय राजनीति अत्यन्त उतार चढावपूर्ण छ। तपाईँहरू स्वयं आफैले पनि अनुभूति गर्नुभएको छ। पछिल्लो समय हामीले गठबन्धनको राजनीतिका माध्यमबाट खास गरी जुन प्रकारको गठबन्धन बन्यो सर्वोच्च अदालतको फैसलाका माध्यमबाट, त्यो गठबन्धनले मुलुकलाई अत्यन्त ओह्रालो यात्रातर्फ धकेल्ने खालको काम गरिरहेको थियो। हामीले 79को चुनावमा जनादेश प्राप्त गर्न नसकेपछि मिसन 84मै केन्द्रित भएर लाग्नुपर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढिरहेका थियौँ। तर मुलुकमा यति ज्यादा सङ्कटहरू बढ्दै गए कि हामीले 84सम्म पर्खेर बस्ने स्थिति रहेन। त्यस अर्थमा हामीले गठबन्धनलाई भत्काएर नयाँ समीकरण निर्माण गर्ने काम गऱ्यौँ र हामीले बनाएको नयाँ समीकरण एक प्रकारले भन्ने हो भने नेपालको राजनीतिलाई बाह्य हस्तक्षेप र चलखेलबाट फेरि मुलुकका राजनीतिक दलहरू आफै निर्णय गर्ने प्रक्रियामा प्रवेश गर्नुपर्दछ भन्ने मान्यता अन्तर्गतको प्रयास थियो। त्यो प्रयासबाट चित्त नबुझ्ने शक्तिहरू फेरि अस्थिरता सिर्जना गर्ने ध्यानमा लागेकी छन्, जो तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। र साना दलहरूलाई नयाँ समीकरणका विरुद्ध खडा गर्ने प्रयत्न भइरहेका छ। तर पनि हामी यो नयाँ समीकरण मुलुकको र जनताको हितका पक्षमा छ भन्ने मान्यताका आधारमा यसलाई 84सम्म निरन्तरता दिनुपर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढिरहेका छौँ। अहिले संसदभित्र जुन प्रकारको वातावरण सिर्जना भएको छ त्यो अत्यन्त दुःखद छ। एउटा राजनीतिक दलको अध्यक्षले आफूमाथि लागेका आरोपमा संसदमा बोल्न पाउनु पर्दछ भन्ने कुरालाई नेपाली कङ्ग्रेस जतिको पुरानो राजनीतिक दलले चाहिँ अस्वीकार गर्ने कुरा चाहिँ कुनै पनि अर्थमा उचित कुरा होइन। तथ्य प्रमाण छ भने बोलेकै आधारमा चाहिँ आफू डिफेन्सिभ हुनुपर्ने आवश्यकता हुँदैन। तर बोल्न रोकेर चाहिँ जुन कुराका लागि हामीले यत्रो बलिदानीपूर्ण सङ्घर्ष गरेका छौँ त्यो बोल्ने अधिकारका लागि जनताले निर्वाचित गरेको एउटा राजनीतिक दल जसले राष्ट्रिय मान्यता प्राप्त गरेको छ त्यसको सभापतिले म माथि लागेका आरोपलाई म संसदमा उभिएर बोल्न चाहन्छु भन्ने खालको कुरालाई रोक्ने खालको जुन काम नेपाली कङ्ग्रेसका तर्फबाट भइरहेको छ त्यो चाहिँ उचित होइन। यद्यपि उहाँमाथि लागेका विषयहरूका बारेमा जनतालाई स्पष्ट पार्नु उहाँको कर्तव्य हो र हामी के ठान्दछौँ भनेर भन्दाखेरि चाहिँ कोही पनि मान्छे निर्दोष मान्छे फस्नु हुँदैन, गल्ती गरेको छ भने उम्किनु हुँदैन। यो हाम्रो पार्टीको मान्यता हो। गल्ती गरेको छ भने कोही मान्छेलाई उन्मुक्ति दिने कुराको हामी सहयोगी वा साक्षी बस्ने कुरा हुँदैन। तर कसैले लगाएको आरोपकै आधारमा मान्छे दोषित हुन्छन् भन्ने खालको मान्यता स्थापित गर्ने कुरा उचित होइन। त्यस अर्थमा चाहिँ राज्यका निकायहरूले छानबिन गरिरहेका छन् र उनीहरूको छानबिनको प्रक्रियामा त्रुटि देखियो भने अर्को प्रक्रियामा प्रवेश गर्न सकिन्छ भन्ने हाम्रो दृष्टिकोण रहँदै आएको छ। तर त्यो प्रक्रिया नै नटुङ्गिकन चाहिँ अविश्वास गर्ने खालको कुरा उचित हुँदैन। जस्तो कि हामीले विगतमा सरकारले गरेको छानबिनको प्रक्रियाप्रति चाहिँ त्रुटि देखाएरै संवैधानिक आयोगको माग गरेका थियौँ।
दाइ नमस्ते। म यहाँ तुलसीपुर
कहाँ कहाँ कैफियत भयो भन्ने अर्थमा चाहिँ तथ्य प्रमाणसहित सरकारको छानबिनको प्रक्रिया निष्पक्ष हुन सकेन भन्ने तर्कसहित हामीले गरेका थियौँ।
पत्रकार सम्मेलन छ महासचिवसँग यहीँ पार्टी कार्यालयमा।
नेपाली कङ्ग्रेसका मित्रहरूले पनि छानबिनको प्रक्रियामा के चाहिँ त्रुटि भयो भन्ने कुरा देखाउन सक्नुपर्दछ। यदि उहाँहरू चाहिँ वैकल्पिक बाटोबाट छानबिन गरौँ भन्ने खालको कुरा गर्दै हुनुहुन्छ भने त्यो तथ्य प्रमाण देखाउन सक्नुपर्दछ। व्यक्ति किटान गर्न चाहिँ जसरी उहाँहरूले छानबिनको प्रक्रियाको माग गर्नुभएको छ, यद्यपि सहकारीमा समस्या छन् र समग्रतामा सहकारीमा बचत गर्नेहरूको बचतको सुरक्षा गर्ने जिम्मेवारी राज्यको कुरा हो। जसले बेमानी गरेको छ उनीहरूलाई कारवाही गर्नै पर्दछ। र सहकारीभित्र जुन प्रकारको अनियमितता देखा परेको छ विभिन्न सहकारीमा, यद्यपि हाम्रो अध्ययनमा भन्नुहुन्छ भने सहकारीभित्र आम रूपमा समस्या होइन, ऋण तथा बचत सहकारीका केही संस्थाहरूभित्रको समस्या हो, जसले सिङ्गो सहकारी आन्दोलनलाई कमजोर पार्ने खालको काम गर्नु हुँदैन। बचतकर्ताहरूको बचतको सुरक्षा गर्ने जिम्मा राज्यको हो र बचतलाई दुरुपयोग गर्ने काम कसैले गरेको छ, कानुन विपरीत काम गर्ने गरेको छ भने उनीहरू दण्डको भागीदार हुनुपर्दछ, हुँदै पनि आएका छन्। त्यस अर्थमा हामीले त्यो हिसाबले सहकारीका सन्दर्भका बारेमा जे प्रश्नहरू उठेका छन् ती प्रश्नहरूलाई त्यो हिसाबले हल गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ खास गरी राष्ट्रिय राजनीतिभित्रको कुराकानी गर्ने भने अहिले मुलुकमा तीन प्रकारका समस्याहरूबाट हामी गुज्रदै आयौँ। एउटा राजनीतिक अस्थिरता र अराजकताको समस्या, जो वास्तवमा नेपालको राजनीतिको मुख्य चुनौती जस्तो बन्न पुगेको छ। अर्कोतर्फ हामी नेपालको मौलिक संस्कृतिमाथिको अतिक्रमण भइरहेको समयबाट गुज्रिएका छौँ। जातीय अतिवाद, धार्मिक अतिवादले नेपालको मौलिक संस्कृतिलाई कमजोर बनाइराखेका छ। अर्कोतर्फ चाहिँ धर्मान्तरका नाममा नेपालको मौलिक संस्कृतिमाथि अतिक्रमण भइरहेको छ। कुनै पनि राष्ट्रको जीवन र भविष्य त्यसको संस्कृतिको जगमा खडा भएको हुन्छ। नेपालले आफ्नो मौलिक संस्कृतिको रक्षा गर्न नसक्दाखेरि पनि समस्याहरू उत्पन्न भएका छन् भन्ने हाम्रो मान्यता रहेको कुरा म राख्न चाहन्छु। र तेस्रो कुरा, नेपाल आर्थिक सङ्कटको दौरबाट गुज्रिरहेका छ। पछिल्लो समय स्वाभाविक रूपमा आर्थिक सूचकहरूमा धेरै महत्त्वपूर्ण सुधारहरू भएका छन्, तर अझै मुलुकमा लगानीका लागि विश्वसनीय वातावरण अथवा अर्को अर्थमा भन्ने हो भने व्यवसायीहरूको आत्मविश्वास वृद्धि गर्ने काम अझै हुन सकेका छैन। एक प्रकारले भन्दाखेरि चाहिँ विगतका कारणले गर्दाखेरि व्यवसायहरूमा निराशा छ, हतोत्साहित भएका छन्। उनीहरूलाई आशा जगाउने कुरा यति बेलाको महत्त्वपूर्ण काम हो भन्ने कुरालाई हामीले आत्मसात गर्नुपर्दछ। अहिले हामी नीति कार्यक्रम र बजेटका माध्यमबाट त्यो दिशातर्फ सरकारलाई केन्द्रित गर्न चाहन्छौँ। खास गरी सरकार गठन गर्दाका समयको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पका आधारमा चाहिँ सरकार चल्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। पछिल्लो समय खास गरी चाहिँ अब यो सत्ता पक्षले दल विभाजनका लागि चाहिँ 20% नै दल विभाजन गर्न पाउने कानुन ल्याउन खोज्दैछ भन्ने अर्थमा जे चर्चा गरिएको छ त्यो सत्य होइन। त्यो त अहिले नै विगतमा एमालेलाई विभाजन गर्नका लागि प्रयोग गरिएको कानुनको एक प्रकारले भन्ने हो भने के भइरहेको छ भन्दाखेरि त्यसैको प्रयोग भएको हो। अर्थात् अध्यादेश फिर्ता भयो तर त्यसले निर्माण गरेको कानुन जीवितै छ। त्यही जीवित कानुनका कारणले गर्दाखेरि चाहिँ दलहरू विभाजन हुने प्रक्रिया सुरु भएको छ। हामीले गर्न खोजेको विषय के हो भनेर भन्दाखेरि अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अन्तर्गत दल विभाजनका जे मान्यताहरू छन् त्यो मान्यतालाई हामी चाहिँ कानुन संशोधनको प्रक्रियाबाट स्थापित गर्न चाहन्छौँ।
विगतमा एमालेलाई विभाजन गर्नका लागि जुन प्रकारको षड्यन्त्रपूर्ण तरिका अवलम्बन गर्यो त्यो तरिकाका पक्षमा हामी छैनौँ। अर्थात् कुनै पनि दलको विभाजनका लागि दलभित्र 40% सदस्यहरू चाहिँ अनिवार्य हुने व्यवस्थाकै पक्षमा हामी छौँ। यो 20%का आधारमा जे विगतमा गरियो त्यो गलत अभ्यास हो भन्ने हाम्रो मान्यता हो र हामी 40% दलभित्र चाहिँ सदस्यहरूले चाहिँ नेतृत्वसँग असहमति राखेर विद्रोह गर्न खोजे भने पाउने जुन विश्वव्यापी मान्यता छ त्यो मान्यता नै कार्यान्वयनमा जानुपर्दछ भन्ने मान्यता हो। यद्यपि विगतमा हाम्रो कानुनले दल र पार्टीलाई जोड्ने खालको काम गर्यो, त्यो गलत अभ्यास थियो। दल र पार्टीलाई जोड्ने होइन, दलभित्रकै एउटा जनताले निर्वाचित गरेको दलको सोभरेन्टीलाई नै नयाँ दल निर्माणको आधारका रूपमा प्रयोग गर्नुपर्दछ। त्यो 20%मा झार्ने कुरा भनेको चाहिँ एक प्रकारको राजनीतिक दुराग्रहको परिणाम थियो, त्यसलाई सच्याउनु पर्दछ भन्ने नेकपा एमालेको मान्यता रहेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। नेकपा एमाले जे गर्छ त्यसलाई दीर्घकालसम्म स्थापित गर्ने मान्यताका पक्षमा पैरवी गर्दछ। कुनै षड्यन्त्र र जालझेलपूर्ण तरिकाबाट अगाडि बढ्ने कुराको हिमायती होइन नेकपा एमाले भन्ने कुरा पनि म राख्न चाहन्छु, किनकि अहिले त्यही विषयको संशय, आशंका, चर्चा परिचर्चा भइरहेको सन्दर्भका बारेमा नेकपा एमाले अथवा अहिलेको सरकारले गर्न खोजेको कुरा के भन्ने अर्थमा जे प्रश्न उठिरहेको छ, नेकपा एमाले लोकतन्त्रको एउटा विधिलाई स्थापित गर्ने मान्यताका पक्षमा छ भन्ने कुरा राख्न चाहन्छु। अर्कोतिर तपाईँहरूका बिचमा म के भन्न चाहन्छु भन्दाखेरि नेपालको राजनीतिका सन्दर्भका विषयहरू आफ्नो ठाउँमा छन्। दाङ जिल्लाकै सन्दर्भमा कुरा गर्दाखेरि दाङ जिल्लामा अनावश्यक विषयमा एउटा बहस चल्यो, त्यो भनेको एयरपोर्टको बहस। म खास गरी केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदाका बखत तुलसीपुर एयरपोर्टकै विस्तारको योजना चाहिँ नेकपा एमालेकै सरकारका तर्फबाट अगाडि सारिएको थियो। त्यसपछि 9 महिनामा नेकपा एमालेको नेतृत्वको सरकार परिवर्तन भयो र काङ्ग्रेस समेत सम्मिलित सरकार बन्यो। तपाईँहरू सबैलाई थाहा छ। काङ्ग्रेसकै मन्त्री पर्यटन मन्त्री भएका बखत प्राविधिक टोली तुलसीपुर पठाइयो। मन्त्री काङ्ग्रेसकै थिए। त्यो टोलीले तुलसीपुरको एयरपोर्ट बन्न सक्दैन भन्ने निष्कर्ष निकाल्यो र उसैले के सिफारिस गर्यो भन्दाखेरि योभन्दा उपयुक्त नारायणपुर हुन सक्दछ भनेर चाहिँ रिपोर्ट दिने काम गर्यो। त्यसका आधारमा चाहिँ नारायणपुरको अध्ययनको प्रक्रिया अगाडि बढ्यो। तर दाङ जिल्लामा एक प्रकारको चाहिँ जनमत विभाजित हुन पुग्यो। तुलसीपुर हुन सक्छ सक्दैन, के हुन सक्छ भन्ने खालका कुराहरू भए। पछिल्लो समयमा तुलसीपुर उपमहानगरपालिकाले गरेको अध्ययनका आधारमा उत्तर दक्षिण रनवे बनाउँदाखेरि चाहिँ 1500को हाराहारीको रनवे प्राप्त गर्न सकिन्छ भन्ने खालको निष्कर्ष निक्लिएपछि र खास गरी तुलसीपुरका जनताहरूको चाहना चाहिँ यही एयरपोर्टमै हाम्रो भविष्य छ भन्ने खालको एउटा जबरजस्त मनोविज्ञान तयार भएपछि यद्यपि भविष्यका सन्दर्भमा भन्दा ठुला एयरपोर्टहरूको आवश्यकता पर्दछ भन्ने दृष्टिकोणमा हामीले आम सहमति जुटाउन नसकेका परिप्रेक्ष्यमा